नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म टक खाती
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। राष्ट्रिय महाधिवेशनमा जुटेको राजसभाको जिल्ला अधिवेशनमै गुटगत टकराव। बागमती र कोशीमा नयाँ नेतृत्व चुन्दा मधेसका अधिकांश जिल्लामा विवाद। असन्तुष्ट कार्यकर्ताको घण्टेघरमै धरना।
भारतमा परराष्ट्र मन्त्री खनालले राखे लिपुलेखबारे स्पष्ट धारणा। नेपाललाई नसोधी भारत र चीनले सहमति गर्न नसक्ने अडान। प्रधानमन्त्रीले बेलायतको मध्यस्थता नखोजेको स्पष्ट उक्ति।
5 दिन बित्दा पनि सभामुखबाट सदनको गतिरोध घटाउने पहल नै भएन। प्रधानमन्त्रीले माफी नमागे भोलिको बैठक पनि रोक्ने प्रतिपक्षको तयारी। बजेटमाथिको छलफल प्रभावित।
विश्व भूराजनीतिक द्रुत गतिमा परिवर्तन भइरहँदा 7 वर्षपछि चिनिया राष्ट्रपति सी भोलि उत्तर कोरिया जाँदै। उत्तर कोरियाली सर्वोच्च नेता किम जोङसँगको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिँदै।
र नेपाल एसियाली खेलकुद अन्तर्गत पुरुष छनौटको फाइनलमा प्रवेश। लोकेश बमको उत्कृष्ट प्रदर्शन। पहिलो सेमिफाइनलमा ओमान 8 विकेटले पराजित।
अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बाराका कार्यकर्ताले कलैया उपमहानगरपालिका अधिवेशनपछि गरिएको उपनिर्वाचन खारेज गर्न माग गरेका छन्। उनीहरूले अधिवेशन सम्पन्न भइसकेपछि विजय घोषणा गरिएको नेतृत्वलाई मान्यता नदिई पुनः निर्वाचन गराउनु विधान र लोकतान्त्रिक प्रक्रिया विपरीत भएको आरोप लगाएका छन्। कार्यकर्ताहरूले का अनुसार 2083 साल जेठ 17 गते सम्पन्न नगर अधिवेशनमा उमाशङ्कर रनिया 124 मतसहित विजयी भएका थिए। निर्वाचनपछि रनियाको शपथ ग्रहण समेत सम्पन्न भएको अवस्थामा 2 दिनपछि सामाजिक सञ्जालको वाट्सएप समूह मार्फत पुनः उपनिर्वाचन हुने सूचना दिएको धीराज पटेलले जानकारी दिए। उनले उक्त सूचना कुनै आधिकारिक पत्र, हस्ताक्षर वा पद उल्लेख बिनाको साधारण कागजमा सार्वजनिक गरिएको भन्दै आपत्ति जनाएका हुन्। कार्यकर्ताहरूले 50% भन्दा बढी मत नपुगेको भन्ने आधार देखाएर पुनः निर्वाचन गराइएको दावी गरिएको भए पनि निर्वाचनकै दिन यस्तो विषय किन नउठाइएको भन्दै प्रश्न गरेका छन्। पार्टीका निर्वाचन प्रतिनिधि र नेतृत्वले विधानको सही व्याख्या नगरेको, विजय घोषणा गरी माला र अबिर लगाइसकेपछि पुनः निर्वाचन गराउनु अनुचित भएको पटेलको दावी छ। उनले उपनिर्वाचन समिति प्रतिनिधि बीच गराइएको र अधिकांश वडा प्रतिनिधिलाई सहभागी हुन नदिएको आरोप समेत लगाएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारत सम्बन्धलाई भूराजनीतिक तनावबाट विकास कूटनीतितर्फ लैजान चाहेको बताउनु भएको छ। आज नयाँ दिल्ली स्थित नेपाली दूतावासमा आयोजित पत्रकार सम्मेलनमा उहाँले नेपाल भारत सम्बन्धलाई पुराना भूराजनीतिक दृष्टिकोणबाट नभई विकास, प्रविधि र आर्थिक रूपान्तरणमा केन्द्रित नयाँ साझेदारीका रूपमा अघि बढाउन चाहेको बताउनु भएको हो। उहाँले नेपालमा नयाँ राजनीतिक शक्ति उदाएको उल्लेख गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार विगतका राजनीतिक बोझबाट मुक्त भएर परिणाममुखी कूटनीतिमा केन्द्रित रहेको उल्लेख गर्नुभयो। उहाँले भारत भ्रमणको क्रममा व्यापार, ऊर्जा, पूर्वाधार, जलस्रोत र जनस्तरका सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा भारतसँग छलफल भएको जानकारी दिनुभयो।
Of the External Affairs Minister of India, His Excellency Dr. S. Jaishankar, I'm here on an official visit to India. It is a distinct pleasure to welcome you all to the Embassy of Nepal this morning. Let me begin by expressing my deep appreciation to the members of the press. In vibrant, pluralistic democracies like ours, the media plays an indispensable role. You're not merely observers of our bilateral journey, you are a vital pillar of our democratic principles, the lenses through which our people perceive each other.
पत्रकार सम्मेलनमा सीमा क्षेत्रमा लागू गरिएको भन्सार नियमबारे सोधिएको प्रश्नमा मन्त्री खनालले भारतबाट ल्याउन पाइने सामानको सीमा सम्बन्धी व्यवस्था सीमावर्ती नागरिकलाई लक्षित नभई खुला सीमाको दुरुपयोग रोक्नका लागि ल्याइएको स्पष्ट पार्नुभयो। मन्त्री खनालले भारतीय नागरिकलाई नेपाल भ्रमणको निमन्त्रणा दिँदै पशुपतिनाथ, जनकपुर, लुम्बिनी र मुक्तिनाथ जस्ता धार्मिक तथा सांस्कृतिक गन्तव्यको अनुभव लिन आग्रह गर्नुभएको छ। परराष्ट्र मन्त्री खनाल भारत भ्रमण सकेर नेपाल आइसक्नु भएको छ। उहाँको पत्रकार सम्मेलनमा तपाईहरूलाई हामी प्रत्यक्ष जोड्न चाहन्छौँ।
विषय अलि बढी चर्चामा थियो, सीमा विवादको विषय, सीमाको विषय। यहाँले त्यहाँ दिनुभएको अन्तर्वार्ता, त्यहाँ गर्नुभएको कुराकानी, यो लिपुलेख लिम्पियाधुरा चाहिँ हाम्रै हो भनेर परराष्ट्र मन्त्रीज्यूले उठाउनुभयो, वा गर्व लाग्यो भनेर नेपालमा अलि बढी चर्चा पनि भयो। यो विषय के हो? यहाँले यो विषयमा कुरा गर्नुभयो कि भएन? सीमाको विषय के भयो प्रधानमन्त्रीको अभिव्यक्तिसँगै?
अब सीमाको समग्र सीमा लगायत सम्पूर्ण हामीले द्विपक्षीय सम्बन्धका सबै विषयहरूमा हामीले छलफल गऱ्यौँ र पछिल्लो समय सीमाकै हकमा पनि द्विपक्षीय संयन्त्रहरूले अहिले यो फिल्ड सर्वे टिमले काम गरिरहेको छ दुवै देशको, र हामीले दुवै पक्षले अघिल्लो पटक जसरी समाचार माध्यमहरूमा औपचारिक रूपमा लिपुलेख हुँदै कालापानी लिपुलेख हुँदै मानसरोवर यात्राको बाटो भारत र चाइनाले सहमति साथ खोलेको भन्ने कुरा आइसकेपछि यहाँहरूलाई थाहा छ, परराष्ट्र मन्त्रालयले एउटा औपचारिक कूटनीतिक नोट पठाइसकेको थियो। त्यसमा हामीले आफ्ना स्पष्ट अडानहरू राखेका थियौँ र भारततर्फबाट पनि त्यसको जवाफ आएको हो र यसमा दुवै पक्षले वार्ताबाट सीमामा विभिन्न ठाउँमा रहेका सीमासँग सम्बन्धित विषयहरूलाई कूटनीतिक माध्यमबाट र यहाँ अहिले भइरहेका संयन्त्रहरूका माध्यमबाट समाधान गर्ने भन्ने हाम्रो पहिलेलाई पनि एक्टिभेट गर्दै एउटा कूटनैतिक ढङ्गले समाधान गर्ने भन्ने ढङ्गमा हाम्रो छलफल भएको छ।
यो वर्षौँदेखिको समस्या अब के सुल्झिएला त? रवि लामिछानेज्यू पार्टी सभापति पनि त्यहाँ गएर पुगेर आउनुभयो, लगत्तै तपाईँ पनि जानुभयो। यो हरेक सरकार आउँछ, यो सीमाको समस्या पटक।
ऐतिहासिक प्रमाणहरूको आधारमा सीमाका विषयहरूलाई कूटनीतिक माध्यमबाट समाधान गर्न सक्छौँ, गर्नु।
अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र पार्टी नेताहरूलाई आलोकाँचो र अपरिपक्व भन्दै तीव्र आलोचना हुँदै आएको थियो। तर पछिल्लो समय रासोपा सभापति रवि लामिछानेमा देखिएको इमान्दारिता, पारदर्शी र परिपक्वताले गर्दा अहिले आलोचना गर्नेहरू नै लोभिन थालेका छन्। एक रिपोर्ट।
सहकारी ठगको बिल्लादेखि जेलको किल्लासम्म भोगेर 5 जिल्ला अदालतका अड्डा अड्डा धाएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने जनमतको उभारसँगै प्राप्त जिम्मेवारीमा परिपक्व नेताका रूपमा देखिएका छन्। राजनीतिमा परिपक्व हुन दशकौं अघिदेखि राजनीति गरेर भोटा फटाउनुपर्छ भन्ने मान्यता थियो, तर त्यसलाई चिर्दै वर्षौं राजनीतिमा सङ्घर्ष गरेका पात्रहरूभन्दा राजनीतिमा प्रवेश गरेको 4 वर्षमै रवि लामिछानेमा देखिएको यो परिपक्वताले उनी लामो रेसका घोडा हुन् भन्ने पुष्टि गरेको छ।
भित्र एउटा कुरा बाहिर एउटा कुरा हुने र अपारदर्शिता हुने त्यस्तो कहीँ कतै सुनिएको त्यस्तो परिस्थितिलाई अन्यथा बाहेक कहिलेकाहीँ एकल भेटघाट पनि हुँदै नहुने भन्ने त होइन, तर त्यो कुनै परिस्थितिवश हुने कुरा बेग्लै हो। त्यसभन्दा बाहेक पारदर्शिता पनि एउटा महत्त्वपूर्ण विषय थियो। त्यस कारणले पारदर्शी छलफल भएको छ। छलफलका विभिन्न चरणहरूमा हामी प्रवेश गरेका छौँ र विशेष गरेर यो राजनीतिलाई अलिकति अर्थ राजनीतिमा परिणत गर्ने र हामीले अवलम्बन गरेको विकास कूटनीति, डेभलपमेन्ट डिप्लोमेसी र त्यसलाई आधार मानेर हामीले छलफलहरू गऱ्यौँ।
रासोपामा सभापति रवि लामिछानेमा जति परिपक्वता, इमान्दारिता र दृढ सङ्कल्प छ, रासोपाकै अर्को ध्रुवका नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहमा अझै पनि त्यस्तो परिपक्वता देखिएको छैन। रविका अघि अपरिपक्व बालेनले आफ्नो पुरानै पारा छोड्न सकेका छैनन्। आफू निजी जीवनमा हुँदा उटपट्याङ स्ट्याटस लेख्ने गर्थे। अहिले प्रधानमन्त्री जस्तो गरिमामय सार्वजनिक पदमा पुग्दा समेत जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा पनि उनी चुक्दै आएका छन्। त्यसको पछिल्लो उदाहरण हो संसदमा चिप्लिनु र सामाजिक सञ्जाल फेसबुकमा मलाई पनि राजदूत बन्न मन छ, प्रधानमन्त्रीको नम्बर छ भने दिनुस् न भनी स्ट्याटस लेख्नु। त्यसमा रासोपाका मन्त्री र सांसदहरूले मजाकमा कमेन्ट गर्नुले प्रधानमन्त्री शाहमा परिपक्वता लगभग शून्य छ भन्ने देखाउँछ। प्रधानमन्त्री शाहले सदनलाई सम्बोधन गर्ने क्रममा दिएको अभिव्यक्तिले उनी आलोचित बनिरहेका छन्। तर बालेन शाहको उक्त अभिव्यक्तिलाई सेफ ल्यान्डिङ गर्न सभापति लामिछानेले अदृश्य रूपमा राम्रै भूमिका खेले। प्रधानमन्त्री शाहले फेसबुकमा यस्ता स्ट्याटस लेखिरहँदा सभापति लामिछानेले नेता कार्यकर्तालाई जिम्मेवार हुन अर्को निकै परिपक्व स्ट्याटस पोस्ट गरे। यी दुवै बीचको परिपक्वता र गाम्भीर्यतामा आकाश जमिनको फरक देखिन्छ।
समय दिन सक्नुपर्छ। हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टी आज लगभग 2/3, जम्मा दुईजना मात्रै अपुग हुँदै गर्दा हामी 2/3 बहुमतका साथमा सत्तामा हुँदै गर्दा एकै व्यक्तिले सत्ता पनि पार्टी पनि चलाए हुन्थ्यो नि त, होइन? तर हामीले देखिरहेका छौँ हाम्रो पार्टी सभापतिज्यू रवि लामिछानेज्यूको सत्ता मात्र हाँक्ने मोह होइन, उहाँलाई पार्टी बनाउनु छ, किनकि उहाँलाई देश बनाउनु छ। पार्टीको जिम्मेवारी उहाँले सम्हालिराख्नु भएको छ। अर्कोतर्फ हाम्रो वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाहज्यू, उहाँले सरकार सम्हालिराख्नु भएको छ।
अर्कोतिर लामिछानेमा कूटनीतिमा पनि परिपक्वता देखिएको छ। सभापति लामिछानेले भारत भ्रमणमा जाँदा सधैँ सत्ता टिकाउन गरिने कूटनीतिलाई छोडेर विकास कूटनीतिलाई अगाडि सारे। त्यो उनको अर्को परिपक्वता हो। त्यति मात्र होइन, पार्टीको आसन्न महाधिवेशनका लागि लामिछानेले फेसबुक मार्फत दिएको सन्देश र त्यसमा देखिएको परिपक्वता तारिफ योग्य छ। संसदमा देखिएको उनको अर्को परिपक्वता भनेको विपक्षी दलका नेताहरूको अभिव्यक्ति सुन्नकै लागि उनी रातको 12 बजेसम्म पनि सदनमै बसिरहनु हो। हिजो कांग्रेस एमाले लपेटेका रवि लामिछानेको पछिल्लो परिपक्वता देखेर ती दलहरू तीन छक परेका छन्। रासोपाकै एकल सरकार भए पनि उनमा सत्ताको घमण्ड देखिँदैन, जुन कुरा प्रधानमन्त्री शाहमा देखिँदैन। प्रधानमन्त्री शाह सांसद र सञ्चार माध्यमका प्रश्नदेखि भागिरहेका छन्, तर सभापति लामिछाने भने संसद फेस गर्नेदेखि सञ्चार माध्यमका प्रश्नमा अडिग भएर जवाफ दिन्छन्।
कूटनीतिको माध्यमबाट डिप्लोमेटिक च्यानल्सहरूलाई एक्टिभ गराएर गरिने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्छ। तिनको आवाज एकदमै नोइज गरे जस्तो, हल्ला गरे जस्तो, एकदमै ढोल बजाएर हुँदैन, तर ढोल नबजाइकन आफ्ना देशका बारेमा गर्ने कुराहरू गर्नुपर्ने ठाउँमा, गर्नुपर्ने समयमा, गर्नुपर्ने जसरी र चरणबद्ध तरिकाले गर्नुपर्ने हुन्छ। कूटनीति हेर्नुहोस्, एक्टिभिस्टका रूपमा काम गर्ने कुरा, एक्टिभिस्टले उठाउने विषय, जर्नलिस्टले उठाउने विषय र एउटा देशको सबैभन्दा धेरै जनताले पत्याएको राजनीतिक दलका रूपमा त्यसले उठाउने विषय, त्यसका फरक फरक जिम्मेवारी, त्यसका फरक फरक संवेदनशीलतालाई बुझ्न सकिएन भने कूटनीतिमा त्यसको त्यति धेरै महत्त्व हुँदैन।
यस्तै सहमति र सम्झौतालाई इमान्दार रूपमा कार्यान्वयन गर्ने पात्रका रूपमा पनि लामिछाने चिनिन्छन्। निर्वाचन अघि रासोपाको साधारण सदस्य समेत नरहेका बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने बाचा गरेर चुनावमा होमिएपछि विभिन्न शङ्का गर्दै बालेनलाई पाखा लगाएर रवि नै प्रधानमन्त्री बन्छन् भन्नेहरू धेरै थिए।
त्यसरी विश्लेषण गर्ने सबैका अनुमानलाई झुटो साबित गर्दै उनले चुनाव अघि गरेको सहमति अनुसार शाहलाई नै प्रधानमन्त्री बनाए। यसरी इमान्दारिताका साथ राजनीतिमा कमै नेताले सहमति कार्यान्वयन गर्छन्। त्यसैले रासोपा सभापति लामिछानेमा देखिएको परिपक्वताले बालेन शाहभन्दा उनी धेरै कुरामा डाइनामिक रहेको विश्लेषण हुने गरेको छ।
काम गर्ने खालको, टिममा काम गर्ने, लिडरसिप डेभलप गर्ने खालको मान्छे होइन। उहाँ चाहिँ लिडर हो, टिम लिडर होइन। र उहाँ चाहिँ के खोजिराख्नु भएको छ, निर्दलीयतातिर अलि बढी बढेको र अलिकति मतलब चाहिँ भोलि मिल्यो भने चाहिँ मतलब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मोडलमा लाने र एक्लै खालको वान म्यान सो भनौँ न, वान म्यान आर्मी हिँड्ने खालको मोडालिटीको उहाँ मान्छे देखिनुहुन्छ भने रविजी चाहिँ थोरै अलिकति डेमोक्रेटिक कल्चर भएको, अलिकति टिम लिडरमा मतलब चाहिँ जान खोज्ने, टिमलाई लिएर हिँड्न खाल्ने खालको एउटा लिडर एउटा टिम लिडर भनेपछि दुईटाको बिचमा मतलब चाहिँ एउटा कलेक्टिभ डिसिजनमा विश्वास गर्छ, एउटा चाहिँ सिङ्गल म्यानमा डिसिजन गर्छ। त्यसो भइसकेपछि अबको पालो भनेको चाहिँ अब जनताको सहानुभूतिले मतलब चाहिँ अब टिक्दैन। अब चाहिँ उहाँहरू के हुनुभयो भन्दाखेरि चाहिँ हिजो चाहिँ त्यो चाहिँ मतलब चाहिँ अन्डाबाट चल्ला निस्कने उसमा थियो, अब चाहिँ हुर्किसक्यो, अब उहाँहरूको पखेटा पलाइसक्यो।
पुराना भनिएका राजनीतिक दलका नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवाले पनि सत्ता निर्माणका लागि सहमति र सम्झौता गर्ने गर्थे। तर आफ्नो कार्यकाल सकेर अर्कालाई सत्ता सुम्पिनु पर्ने बेला सहमति कार्यान्वयनमा गडबड हुन्थ्यो। कि त आफ्नै नेतृत्वको सरकारलाई निरन्तरता दिन सहमति गरेको दलसँग पारपाचुके गरेर अर्को दलसँग गठजोड गर्ने, कि त गरिएको सम्झौता नै भत्ताभुङ्ग पारेर नयाँ सिराबाट बहस गर्ने प्रक्रिया चल्दै आएको थियो। तर यसपटक रासोपा सभापति लामिछानेले आफूले गरेका सहमति र सम्झौतालाई प्रतिबद्धताका साथ पालना गरे। त्यसैले पनि हरेक ठाउँमा उनी परिपक्व र सहमति कार्यान्वयनमा इमान्दार देखिँदै आएका छन्। रासोपामा लामिछाने भन्दा धेरै पढेका पात्र नभएका होइनन्, तर पढेर भन्दा पढेर जानिन्छ भन्ने भनाइलाई चरितार्थ गर्दै सञ्चारकर्मीदेखि सहकारी ठग र कारागार बसाइदेखि राज्य सत्ताको नेतृत्व गर्ने दलको शीर्ष नेता हुँदासम्म उनले देखाएको परिपक्वताले उनलाई नेपाली राजनीतिमा एक परिपक्व नेताका रूपमा उभ्याएको छ। नेपाली राजनीतिमा लामो समयदेखि पहिले राजनीति गर्ने मात्र परिपक्व हुन्छन् भन्ने जुन पुरातनवादी सोच हावी थियो, त्यसलाई लामिछानेले आफ्ना कार्य सम्पादन, इमान्दारिता र सहमतिप्रतिको अडानबाट पूर्णता गलत साबित गरिदिएका छन्। बालेन्द्र शाह जस्ता पात्रहरूमा देखिएको राजनीतिक अपरिपक्वता र लहटपनका सामु लामिछानेको संयम र दूरदर्शिताले उनलाई एक राष्ट्रिय राजनेताका रूपमा स्थापित गर्दै लगेको देखिन्छ। शब्दले होइन कर्मले राजनीति गर्नुपर्छ भन्ने मान्यतालाई स्थापित गर्दै लामिछानेले आफू केवल संचारको पर्दाका मात्र होइन, सत्ता सञ्चालनको वास्तविक दक्ष खेलाडी भएको समेत पुष्टि गरेका छन्।
मुलुकको प्रधानमन्त्री जस्तो जिम्मेवार ओहदामा रहेका व्यक्तिले हरेक शब्द बोल्दा होस् या लेख्दा एकदमै ख्याल गर्नुपर्छ। तर सदनमा सांसदहरूले उठाएका विषयमा जवाफ दिने क्रममा ओठे जवाफ फर्काएर चिप्लिएका प्रधानमन्त्री शाह अहिले आलोचनाको केन्द्र बनेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन शाहका लागि आफैले बोलेको बोली अहिले निकै भारी परिरहेको छ। यही कारण आलोचनाको पात्र बनेका शाह प्रतिपक्षदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा बचाउ र विरोध गर्नेहरूको केन्द्र नै बनेका छन्। हालै संसद बैठकमा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको सीमा मिचेको अभिव्यक्ति दिएपछि राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। शाहको अभिव्यक्ति अहिले प्राय सबै नेपालीको मनमनमा गढेर बसेको छ। यही विषयलाई लिएर विभिन्न प्रभावशाली व्यक्तिहरूले आफ्नै खालका टिक्का टिप्पणी गर्ने क्रम रोकिएको छैन। उक्त अभिव्यक्तिलाई लिएर विपक्षी दलले प्रधानमन्त्रीको आलोचना गरिरहेका छन् भने कतिपयले कूटनीतिक विषयमा अपरिपक्व अभिव्यक्ति दिएको भन्दै विरोध जनाएका छन्। यही सन्दर्भमा महानायकको उपमा पाएका अभिनेता राजेश हमालले सामाजिक सञ्जाल मार्फत नेपालको सीमा सम्बन्धी बहसमा आफ्नो धारणा सार्वजनिक गर्दै प्रधानमन्त्रीको भनाइप्रति घुमाउरो रूपमा असहमति जनाएका छन्। उनले राष्ट्रको नेतृत्व गर्ने व्यक्तिमा पर्याप्त परिपक्वता, अनुभव, निर्णय क्षमता र दूरदृष्टि नहुनु राष्ट्रले गम्भीर चुनौती सामना गर्नुपर्ने उल्लेख गरेका छन्। आफ्नै बोलीका कारण अप्ठ्यारोमा परेपछि ड्यामेज कन्ट्रोल गर्ने हेतुले प्रधानमन्त्री शाहले सदनमा जवाफ दिन डाक्टर स्वर्णिम वाग्लेलाई अघि सारेका छन्। प्रधानमन्त्री नबोल्दा विरोध भयो, तर बोल्दा झनै विरोधको जग बसेको छ। यता प्रधानमन्त्रीलाई साथ दिएका सभामुख डीपी अर्याल संसदको नियमावली नै नपढी हचुवाका भरमा प्रस्तुत हुँदा आलोचनाबाट घिरिँदै गएका छन्, जसले गर्दा बजेटमाथिको छलफल नै प्रभावित भएको छ भने एक साताका लागि सदन बैठक स्थगित भएको छ।
सोही कारण अहिले सरकार प्रमुख र व्यवस्थापिका प्रमुख दुवै विवादमा परेपछि संसदको गाँठो कसरी फुक्ला भन्ने प्रश्न चिन्ह खडा भएको छ।
प्रधानमन्त्रीले जे जसरी जवाफ दिनुभयो, उहाँको नियत के थियो, उद्देश्य के थियो, त्यो उहाँले जान्ने कुरा हो होइन। तर पनि हामी सही थियौँ भन्ने कुरा यसले पनि पुष्टि गर्छ। हामीले जुन प्रतिनिधि सभा नियमावलीमा व्यवस्था गरिरहेको छ नि, 3 दिन अगाडि प्रश्न दर्ता गर्नुपर्ने र त्यसको तयारी गरेर प्रधानमन्त्रीले दिनुपर्ने भन्ने कुरा त्यसै त्यो व्यवस्था गरेको थिएन होला नि। सबै कुराहरूलाई हेरेर गरेको थियो होला। उहाँ हचुवा तालमा आउनुभयो, हचुवा तालमा बोलेर जानुभयो र यो गम्भीर कुरा बोलेर जानुभयो, गम्भीर चाहिँ राष्ट्रघाती कुरा, गम्भीर राष्ट्र देशद्रोह कुरा बोलेर बोल्नुभयो होइन। यसप्रति हाम्रो गम्भीर आपत्ति छ र म खेद व्यक्त गर्न चाहन्छु। कोही पनि नेपालले कुनै पनि देशको भूमि मिचेको छैन, मिच्न पनि हुँदैन। तर उहाँले जसरी रोस्टमबाट, संसदको रोस्टमबाट त्यो चाहिँ चिया खाएको बेला जसरी जे गफ गरेर जानुभयो एउटा प्रधानमन्त्रीले, त्यो चाहिँ गम्भीर देशद्रोही कुरा, राष्ट्रघाती कुरा छ र यसप्रति हामी गम्भीर आपत्ति प्रकट गर्न चाहन्छौँ।
त्यसो त प्रधानमन्त्री शाहले 3 करोड नेपालीको चित्त दुख्ने गरी बोलेका शब्दहरू संसदको रेकर्डबाटै हटाउन लगाएर तथा प्रतिपक्षलाई सम्झाएर अहिले भइरहेको विरोधलाई मत्थर पार्न सक्लान्। तर नेपाल भारत सीमा समाधानका लागि बालेनले बेलायतसम्मलाई तानेपछि यो विषय थप पेचिलो त बनेको छ नै, त्यसमा पनि यो विषयलाई भारतले गम्भीर रूपमा लिएको छ। यसका लागि बेलायती दूतावासमा बालेनका मुख्य राजनीतिक सल्लाहकार कुमार बेन सुगौली सन्धिको फाइल सहित प्रमाण माग्न जानुले भारत थप सशङ्कित बनेको छ। यो घटनाक्रमबाट तर्सिएका भारतीय प्रधानमन्त्री मोदीले तत्कालै भारत स्थित बेलायती राजदूतसँग भेट गर्नुपर्ने अवस्था आएको छ, जसले गर्दा बालेनको एक बोलीले कूटनीतिक तहमा मच्चाएको खैला बैला कसरी सेफ ल्यान्डिङ हुन्छ भन्ने कौतूहलता बढाएको छ।
हाम्रो प्रधानमन्त्रीको अहिलेको भनाइको कारणले त हाम्रो लिपुलेख, कालापानी, लिम्पियाधुरा भारतले एकै चक्ला 372 वर्ग किलोमिटर भूभाग ओगटेको छ। प्रमाण हाम्रो, लालपूर्जा हाम्रो छ, कुरा ओगटेको छ। अब यो प्रधानमन्त्रीको भनाइले त भारतको हात माथि पर्यो र लिपुलेख, कालापानी, लिम्पियाधुराको सम्बन्धमा पनि समाधान नहुने अवस्था आइरहेको छ यो अहिलेको भनाइले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि यो भनाइलाई त करेक्सन चाहिँ गर्नु पर्यो। अर्को फेरि हेर्नुहोस् है, हाम्रो प्रधानमन्त्रीले भन्नुभयो कि अब सीमा सम्बन्धमा नेपाल भारत र मात्रै होइन, बेलायत, इङ्ल्यान्ड भन्ने शब्द पार्नुभयो सँग पनि हामीले कुरा गरेका छौँ भन्नुभयो है।
रासोपा सभापति रवि लामिछानेको भारत भ्रमण लगत्तै प्रधानमन्त्री शाहको दूतका रूपमा परराष्ट्र मन्त्री शिशिर खनाल दिल्ली पुगेका छन्। उनले कस्तो कूटनीतिक सन्देश लिएर आउँछन् त्यो आगामी दिनमा थाहा होला। तर त्यसभन्दा पहिला दुई देशबीचको सीमा विवाद तथा सन्धि सम्झौताबारे पुनरावलोकन गर्न बनेको नेपाल भारत प्रबुद्ध व्यक्ति सम्मिलित समूहले तयार पारेको इपिजी प्रतिवेदन वर्षौंसम्म पनि भारतले बुझ्न मानिरहेको छैन। तर अहिले बिहिबार मात्रै सो समितिले परराष्ट्र मन्त्री शिशिर खनाललाई प्रतिवेदन राखिएको दराजको चाबी बुझाएको छ। अब नेपालले प्रतिवेदनको चाबी बुझेपछि भारत पनि चाबी बुझ्न बाध्य हुन्छ वा फेरि विगतमा जस्तै आलटाल गर्छ, त्यो भने निकट भविष्यले निर्धारण गर्ला। यद्यपि भारतले उक्त प्रतिवेदन बुझेको खण्डमा भने दुवै देशका प्रतिनिधि बसेर ऐतिहासिक प्रमाण र तथ्यका आधारमा मिचिएको नेपाल भारत सीमा विवादले दीर्घकालीन समाधान पाउने आशा गरिएको छ। त्यसमा प्रधानमन्त्री शाह सफल भए भने नेपालको नाम नेपालका समकालीन नेताहरूमा सबैभन्दा अग्र स्थानमा हुने निश्चित छ।
पूर्व गृहमन्त्री सुधन गुरुङले आफ्नो सम्पत्तिको विषयमा उठेका प्रश्नहरूको छानबिनका लागि सहजीकरण गर्न आफूले मन्त्री पदबाट राजीनामा दिएको बताउनु भएको छ। रासोपा गोर्खाको पहिलो जिल्ला अधिवेशनको उद्घाटन सत्रमा उहाँले सार्वजनिक पदमा बसेर काम गरेपछि उठेका प्रश्नहरूको सामना गर्नुपर्छ भनेरै छानबिन समिति समक्ष बयान दिएको बताउनुभयो। छानबिन समितिको प्रतिवेदन अहिले प्रधानमन्त्री कार्यालयमा पुगिसकेको भन्दै उहाँले आफूले पूर्ण रूपमा सफाई पाउनेमा आशावादी रहेको बताउनुभयो। पुनः जिम्मेवारी पाए आफूले कामलाई प्राथमिकता दिने उहाँको भनाइ थियो। सम्बोधनका क्रममा उहाँले अब बन्ने जिल्ला सभापति राजधानी केन्द्रित हुन नहुने बताउनुभयो। आफू गृहमन्त्री हुँदा आम जनताबाट अभूतपूर्व साथ र सहयोग पाएको जिकिर गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको उच्चस्तरीय भारत भ्रमण सम्पन्न भएर स्वदेश फर्किएकै दिन परराष्ट्र मन्त्री शिशिर खनाल दिल्ली हानिएका थिए। उनको यो भ्रमणमा नेपाल भारतबीच केही महत्त्वपूर्ण सहमति समेत भएको छ। भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करको निमन्त्रणामा भएको परराष्ट्र मन्त्रीको भारत भ्रमणका क्रममा भारतसँग नेपालका कस्ता महत्त्वपूर्ण सम्झौता भए त? एक रिपोर्ट।
नेपालको संविधान जारी भए यता नै असन्तुष्ट रहेको भारतसँगको सम्बन्धलाई मजबुत बनाउन नेपाली कांग्रेस, नेकपा एमाले तथा तत्कालीन नेकपा माओवादी केन्द्र नेतृत्वमा रहँदा धेरै प्रयास भए। पछिल्लो पटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदा दुई देशबीचको सम्बन्धमा चिसोपना छाएको थियो। तर रासोपाको झण्डै 2/3 बहुमतको बलियो सरकार बनेसँगै नेपाल भारत सम्बन्धलाई नयाँ सिराबाट हेरिन थालेको छ। यही बीचमा एकपछि अर्को उच्चस्तरीय भारत भ्रमण भएका छन्। भर्खरै रासोपा सभापति रवि लामिछाने 5 दिने भारत भ्रमण सकेर स्वदेश फर्किएकै दिन परराष्ट्र मन्त्री शिशिर खनाल दिल्ली हानिए, जसले गर्दा यो उच्चस्तरीय भ्रमणलाई निकै चासोका साथमा हेरिएको छ। परराष्ट्र मन्त्रीका रूपमा कार्यभार सम्हालेपछिको पहिलो भारत भ्रमण सम्पन्न गरेर मन्त्री खनाल स्वदेश फर्किएका छन्। आफ्नो 3 दिने भ्रमण अत्यन्तै उपलब्धिमूलक भएको र उठाउनु पर्ने सबै विषय आफूले वार्ताका क्रममा राखेको उनले बताए।
हामी तथ्य र प्रमाणका आधारमा नै कूटनैतिक पहलका माध्यमबाट प्रधानमन्त्रीज्यूले भन्नुभएको टेबल टकबाट हामी सीमाका विषयहरू टुङ्गोमा पुर्याउँछौँ भन्ने प्रधानमन्त्रीज्यूले नै भन्नु नै भएको हो। त्यो अर्थमा हामी अहिले पनि यो नेसनल आर्काइभ राष्ट्रिय अभिलेखालयमा भएका डकुमेन्ट्सहरूको बारे पनि हामी अहिले अध्ययन गर्दैछौँ।
मन्त्रालय सम्हालेपछि अड्किएको भारत भ्रमणको गाँठो सभापति लामिछानेले फुकाइदिएपछि भारत पुगेका मन्त्री खनालको भ्रमणका कस्ता महत्त्वपूर्ण सम्झौता र निर्णय होलान् भन्ने सबैको कौतूहलता थियो। यद्यपि उनको भ्रमणका क्रममा 3वटा सम्झौता भएका छन्, जसमा डिजिटल भुक्तानीदेखि पुनर्निर्माण परियोजना हस्तान्तरणसम्मका निर्णय समेटिएका छन्। शुक्रबार दिल्ली प्रस्थान गरेका मन्त्री खनाल र समकक्षी डाक्टर एस जयशंकर बीच शनिबार साँझ भएको भेटवार्तामा द्विपक्षीय हितका विविध विषयमा वार्ता भयो।
Opportunity to decisively shift the trajectory of India-Nepal relations and to realize the full potential of our ties. I'm confident that our deliberations today will help us advance towards this objective. Before concluding, let me reiterate Prime Minister Narendra Modi's sentiments regarding India's commitment to working with Nepal for mutual progress, prosperity and well-being of our two countries.
दुई देशबीचको सम्बन्धको विविध आयाममा केन्द्रित उक्त वार्तामा व्यापार, आर्थिक सहकार्य, सीमापार सम्पर्क सञ्जाल, ऊर्जा साझेदार, जलस्रोत व्यवस्थापन तथा जनस्तरको सम्बन्ध विस्तारका विषयमा विस्तृत छलफल भएको नयाँ दिल्ली स्थित नेपाली राजदूतावासले जनाएको छ। यद्यपि 3वटा महत्त्वपूर्ण सम्झौता भए पनि पुरानै सरकारले गरेका सम्झौतालाई नै निरन्तरता दिएको देखिन्छ। राजदूतावासको प्रेस विज्ञप्ति अनुसार दुवै देशका मन्त्रीले नेपाल भारत सम्बन्धको समग्र अवस्थाबारे समीक्षा गर्दै दीर्घकालीन साझेदारीलाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरे। वार्तामा खेलकुद मार्फत जनस्तरको सम्बन्ध प्रबन्धन गर्ने विषय समेत उठाइएको थियो। भेटवार्ताका क्रममा दुई देशबीच सञ्चालित विभिन्न द्विपक्षीय परियोजना तथा सहकार्य कार्यक्रमको प्रगतिबारे समीक्षा गर्दै परियोजना कार्यान्वयनलाई तीव्रता दिने उपायबारे छलफल भएको छ। साथै क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सरोकारका विषयमा पनि विचार विमर्श भएको छ। दुई देशबीच भएको 3 महत्त्वपूर्ण संयुक्त घोषणा। सीमापार डिजिटल भुक्तानी प्रणाली। नेपाल र भारतबीच व्यक्ति व्यक्तिबीच हुने सीमापार डिजिटल भुक्तानी प्रणाली सञ्चालनमा ल्याउने घोषणा गरिएको छ। यो व्यवस्था सन् 2023 जुनमा नेपाल क्लियरिङ हाउस लिमिटेड र National Payments Corporation of India बीच भएको समझदारी पत्र अनुसार कार्यान्वयनमा आएको हो। यसले भविष्यमा दुई देशबीच डिजिटल कारोबारलाई थप सहज, छिटो र औपचारिक बनाउने अपेक्षा गरिएको छ। भूकम्प पछिका 84 पुनर्निर्माण परियोजना हस्तान्तरण। भारत सरकारको सहयोगमा नेपालमा निर्माण गरिएका 72वटा स्वास्थ्य तथा 12वटा सांस्कृतिक क्षेत्रका गरी कुल 84 पुनर्निर्माण परियोजना नेपाललाई हस्तान्तरण गर्ने घोषणा भएको छ। यो सँगै स्वास्थ्य सेवा तथा सांस्कृतिक सम्पदाको पुनर्स्थापना भारतको सहयोगले औपचारिक पूर्णता पाएको छ। एआई र भाषा रूपान्तरण प्रविधिमा सहकार्य। काठमाडौँ विश्वविद्यालयको Centre for Digital Public Infrastructure and Artificial Intelligence र भारतको डिजिटल इन्डिया भाषिणी डिभिजन बीच समझदारी भएको छ। यो सहकार्य भोइस फर्स्ट नामक भाषा अनुवाद प्लेटफर्मका लागि राष्ट्रिय डिजिटल पूर्वाधार निर्माण गर्ने उद्देश्यले गरिएको हो। यसले नेपाली भाषासहित विभिन्न भाषामा एआईमा आधारित अनुवाद प्रणाली विकासमा सहयोग पुग्ने अपेक्षा छ। वार्तापछि दुवै पक्षले विकास साझेदारी, पूर्वाधार र आपसी हितका क्षेत्रमा सहकार्यलाई अझ गहिरो बनाउने सहमति गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले संसद बैठकमा सम्बोधनका क्रममा सीमा समस्या समाधानका लागि बेलायतसँग पनि आवश्यक प्रक्रिया अघि बढाएको भनी दिएको अभिव्यक्ति चर्चामा रहँदा परराष्ट्र मन्त्री खनालले उक्त विषयलाई सच्याएका छन्। संसदमा प्रधानमन्त्रीले बोलेको विषयमा स्पष्ट पार्दै मन्त्री खनालले दुई देशबीचको सम्बन्धमा बेलायतको मध्यस्थता नखोजिएको र यो समस्या आपसी संवाद तथा कूटनैतिक माध्यमबाट समाधान गरिने बताए। दिल्ली स्थित नेपाली दूतावासमा आयोजित पत्रकार सम्मेलनमा उनले भारतीय मिडियाका प्रश्नहरूको जवाब दिँदै समसामयिक मुद्दाहरूमा नेपालको अडान प्रस्ट्याएका हुन्।
The two major priorities that we promised during election and since we came into the government is one is on the good governance, second is a fast economic growth of Nepal. So from that lens is what we're operating and working on. We do understand and acknowledge that there are issues between us. There are issues, outstanding issues, including in border and boundaries, that can and needs to be solved through diplomatic dialogues.
रासोपाको शक्तिशाली सरकार बनेपछि भारत भ्रमणको लर्को लागेको छ। सभापति लामिछानेको भ्रमणले मन्त्री खनालको भ्रमणको ढोका खोलेको छ। अब प्रधानमन्त्री शाहको भारत भ्रमणको बाटो खुलेको हो त भन्ने प्रश्न उठेको छ। तर समकक्षी नरेन्द्र मोदीको नेपाल भ्रमणपछि मात्रै प्रधानमन्त्री शाह भारत जाने कूटनैतिक अडानमा रहँदा त्यो कतिको सम्भव होला, यसलाई चासोका साथ हेरिएको छ।
कस्तो हुन्छ के हुन्छ उसले गर्दाखेरि, तर मेरो हिसाबले चाहिँ के भने मेलमिलापको बाटोमा जान लागेको जस्तो लाग्यो, मलाई खुसी लाग्यो। पहिले त प्रधानमन्त्री हुनुपर्ने हो, अध्यक्ष गएर जाने स्वागत लिने कुरा होइन। अब मलाई पनि अचम्म लागिरहेको थियो के हो, पछि थाहा होला। अहिले चाहिँ मैले पनि यो संसारमा सुनेको थिएँ।
रासोपा नेतृत्वको सरकारको यो तारन्तारको भारत भ्रमणबाट नेपालले कस्तो उपलब्धि हासिल गर्यो, यो समीक्षाको विषय बनेको छ। परराष्ट्र मन्त्री खनालको यो भ्रमणले नेपाल भारत कूटनैतिक संवादलाई नयाँ ऊर्जा सञ्चार गरेको छ। यद्यपि भ्रमणको उपलब्धिको मापन केवल पुरानै सम्झौताको कार्यान्वयनले मात्र गर्न सकिँदैन। नेपालले आफ्नो राष्ट्रिय स्वार्थ र सीमा सम्बन्धी संवेदनशील विषयहरूमा स्पष्ट दृष्टिकोण राख्दै दुई देशबीचको सम्बन्धलाई समानता र पारस्परिक सम्मानको धरातलमा उभ्याउन सक्नुपर्छ। भ्रमणहरू केवल औपचारिकतामा मात्र सीमित नभई जनताको जीवनस्तर सुधार र राष्ट्रिय हितका ठोस एजेन्डामा केन्द्रित हुनुपर्ने आवश्यकता टड्कारो देखिएको छ। यद्यपि यी उच्चस्तरीय भ्रमणले भारतीय प्रधानमन्त्रीदेखि विदेश मन्त्री र विदेश सचिवसम्मको नेपाल आगमनको मार्ग भने प्रशस्त गरेको छ। अब प्रधानमन्त्री स्तरीय भेट कहिले होला र त्यसपछि नेपाल भारत सम्बन्ध कसरी अगाडि बढ्ला, सबैको चासोको विषय बनेको छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। तत्कालीन नेकपा माओवादीले 10 वर्षे जनयुद्धपछि पाएको उभार र त्यसपछि पटक पटकको विभाजनका बावजुद पार्टीलाई समाहित गरी आफ्नो र पार्टीको अस्तित्व जोगाउन पुष्पकमल दाहाल प्रचण्ड सफल हुँदै आएका थिए। तर गत प्रतिनिधि सभा निर्वाचनमा 25 वाम घटकसहित चुनावी मैदानमा उत्रिए पनि उनको पार्टी नराम्ररी खुम्चिन पुग्यो। पछिल्ला महिनाहरूमा प्रचण्ड गुमनाम जस्तै बनिरहेका छन्। संसद बैठकमा पनि देखिन छाडेका प्रचण्ड अहिले केमा व्यस्त छन् त? एक रिपोर्ट।
तत्कालीन नेकपा माओवादीले 10 वर्षे जनयुद्धपछि पाएको जनमत, त्यसपछि शक्तिशाली बन्दै सत्तामा रहँदाको धङधङी र पछि पार्टी विभाजित भई झण्डै 10 टुक्रा बन्दा पनि नेतृत्वमा रहेका पुष्पकमल दाहाल प्रचण्डले पार्टीको अस्तित्वका लागि साख जोगाएका थिए। तर अन्य वाम घटकहरूलाई समेटेर नेपाली कम्युनिस्ट पार्टी बनाएका प्रचण्डले फागुन 21 को निर्वाचनमा नमिठो धक्का बेहोर्न पुगे। 25 वाम घटकहरू समेटेर गठन गरिएको नेकपा प्रतिनिधि सभा निर्वाचनमा 17 सिटसहित चौथो शक्तिको रूपमा खुम्चिन पुग्यो। उनका सहयोद्धादेखि सहकार्य गरेका माधव कुमार नेपाल, झलनाथ खनाल, नारायणकाजी श्रेष्ठ समेत पराजित हुँदा पुराना दलको नेतृत्वका रूपमा उनी मात्रै संसद छिर्न सफल भए। पछिल्लो 3 महिनाको अवधिमा प्रचण्डको राजनीतिक जीवन हेर्ने हो भने छटपट्टि र कष्टपूर्ण देखिन्छ।
कुनै बेला सदनमा जादुमय अङ्क र राजनीतिमा उथलपुथल ल्याउन माहिर मानिने प्रचण्ड अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको झण्डै 2/3 मतसहितको बलियो उपस्थितिका सामु कमजोर अवस्थामा पुगेका छन्। उनी पछिल्ला दिनमा न त संसद बैठकमा देखिन्छन् न त सार्वजनिक कार्यक्रममै उनी गुमनाम जस्तै बनेका छन्। यो बीचमा आफ्नो पार्टी स्थानीय तहको निर्वाचनको तयारीमा जुटिसकेको उनले बताएका छन्।
वाम एकताको कुरा छ नि, के हो अलिकति बताइदिनुहोस् न।
अहिले सहकार्यको कुरा भइरहेछ, एकताको कुरो होइन।
यो चाहिँ स्थानीय तह निर्वाचनको तयारी गरेको पार्टीले अब
त्यो तयारीमा हामी लागेकै छौँ।
यो रासोपाको थ्रेट छ भन्छ नि स्थानीय तहमा, के लाग्छ यहाँहरूलाई?
थ्रेट हुने अब हेर्दै जानुहोस् न, केही समयपछि के के हुन्छ।
यद्यपि मानवाधिकार आयोगले गत भदौको आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री रमेश लेखक समेत छानबिनमा तानिँदा उनीहरू सम्बद्ध दल नेपाली कांग्रेस र नेकपा एमाले नै बदनाम हुन पुगे। तर प्रचण्ड र उनको पार्टी भने त्यसबाट जोगियो। प्रचण्डले आफ्नो पार्टीको हारलाई भू राजनैतिक परिस्थितिसँग जोडे पनि विगतको निर्वाचनमा अन्य पार्टीसँगको गठबन्धनका कारण साख जोगिएको थियो। अब पार्टी बेउताउन उनले कस्ता अस्त्र प्रयोग गरिरहेका छन्? कम्युनिस्ट आन्दोलन नै कमजोर अवस्थामा पुग्दा एमालेसँग एकता गरेर बलियो शक्ति बन्ने प्रचण्डको दाउ एमाले अध्यक्ष ओलीका कारण धरापमा छ। टुटफुटबाट गुज्रिँदै आएको कम्युनिस्ट आन्दोलन कमजोर नभएको अर्का पक्षको दावी छ।
एक थरी मान्छे असाध्यै उत्साहित भएर अब कम्युनिजमको चाहिँ कुरा सकियो, च्याप्टर क्लोज भयो, अब त्यो चाहिँदैन भनेको चाहिँ त्यो डर बोलेको मात्रै, कुन दिन आउँछ भनेर। अब नयाँ कलेबरमा आउँछ नि आउँदा त, अब त्यो प्रचण्ड बोकेर आउँदैन, त्यो ओली बोकेर आउँदैन। अब त्यो।
अझ द्वन्द्वकालीन सम्झौताका दुवै पक्षीय सत्ता बाहिर रहँदा प्रचण्ड अर्को धर्म संकटमा छन्। तत्कालीन माओवादीले कांग्रेस एमाले लगायतका सात दलसँग गरेको 12 बुँदे सम्झौताको पक्षधर दल नै अहिले सत्ता बाहिर छन्। सत्तामा रासोपा आएपछि द्वन्द्वकालीन मुद्दामा प्रचण्ड र उनी निकट नेताहरूको भविष्य के हुने हो भन्ने संशय उनीभित्र छ। न त शान्ति सम्झौताका विषय टुङ्गिन सकेका छन्, न त द्वन्द्वकालका दोषीमाथि कारबाही र बेपत्ता पारिएका परिवारले न्याय पाउने मुख्य मुद्दा नै सम्बोधन भएका छन्। अहिले प्रत्यक्ष कार्यकारी प्रणालीदेखि प्रदेशको संरचना हेरफेरसम्मका प्रचण्डका मुद्दा पनि रासोपाले खोसिदिएपछि उनी थप अप्ठ्यारोमा परेका छन्। यद्यपि कांग्रेस र एमालेसँग सहकार्य गरेर रासोपालाई तह लगाउन प्रदेशबाट सत्ता सहयात्राको भने सुरुवात गरेका छन्। संसदमा उनी र वर्षमान पुन जस्ता सिनियर नेता जितेर आए पनि उनीहरूका सुझाव सुन्ने पक्षमा सत्ता पक्ष छैन। प्रचण्डले सुझावसहित संसदमा एकपटक बोल्दा रासोपाले चारवटासम्म जवाफ फर्काएपछि उनी सदनमा समेत उपस्थित हुन छाडेका छन्। प्रतिपक्षमा रहेका पार्टीहरूले पटक पटक संसद अवरोध गर्दा समेत न त उनको सुझाव सत्ता पक्षले टेरेको छ, न त प्रचण्डले प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछानेसँग सम्बन्ध राम्रो बनाउन सकेका छन्। एक वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचनको तयारीमा रहेको बताउने उनको पार्टीले गठबन्धन भएन भने यो संकटमा कसरी साख जोगाउला, तर उनको फुर्ती भने घटेको छैन। कहिले आफूले ल्याएको यो व्यवस्था स्थापित गर्ने भन्दै उनी सडक र सदनबाटै आन्दोलन गर्ने बताइरहन्छन्। तर यसका साथै पार्टीभित्र उनी लगायतका नेताहरूले निर्वाचनको पराजयको समीक्षा पनि थालेका छन्। उनी आफू निर्वाचित भए पनि उनका पार्टीका धेरै उम्मेद्वारहरू पराजित भएका छन्। यति मात्र होइन, उनकै छोरी चितवन महानगरकी पूर्व प्रमुख रेणु दाहाल पनि पराजित हुन पुगिन्। यस्तो अवस्थामा प्रचण्ड र माधव नेपालका कारण नै जनमत बिग्रिएको भन्दै दोस्रो तहका नेताहरू उनीमाथि खनिन थालेका छन् र उनलाई नेतृत्वबाट हटाउन सक्रिय भएका छन्।
मैले चाहिँ यो जनयुद्धको नेतृत्व गर्ने, यो परिवर्तनको आधार तयार पार्ने, शान्ति प्रक्रियाको नेतृत्व गरेँ, संविधान निर्माणको प्रक्रियाको नेतृत्व गरेँ, त्यसपछि सामाजिक आर्थिक रूपान्तरणको निम्ति पनि सरकारको नेतृत्व गरेँ। मैले जति गर्न सक्ने गरेँ, गर्न सक्ने त अब पनि गरौँला, तर मुख्य भूमिका म हुन्न भनेर उहाँकै इनिसिएसनमा वा प्रमुख नेताहरूकै इनिसिएसनमा नयाँ नेतृत्व राखेर अगाडि बढ्नुपर्छ।
अहिले निर्वाचन जितेर संसदमा पाइला टेकेका युवा सांसदहरू भने प्रतिपक्षको भूमिकामा सशक्त रूपमा आवाज उठाइरहेका छन्। सांसदहरू युवराज दुलाल, रमेश मल्ल लगायतका नेकपाका सांसद सदनमा भिडेरै प्रचण्डको इज्जत जोगाउन लागि परेका छन्।
जनयुद्धकालमा नागरिकलाई देखाएका आश्वासन आफू पटक पटक सत्तामा पुग्दा पनि पूरा गर्न नसक्दा प्रचण्डको यो हविगत भएको छ। त्यसो त स्वास्थ्यमा समस्या देखिएपछि जेठ 16 गते अस्पताल भर्ना भएका प्रचण्ड 4 दिन अस्पतालमै रहे। गत मंगलबार डिस्चार्ज भए पनि हाल उनी घरमै बसेर स्वास्थ्य लाभ गरिरहेका छन्, जसका कारण पनि पछिल्ला दिनमा उनको सक्रियतामा कमी देखियो। दशकौंसम्म सत्ताको केन्द्रमा रहेर किङ मेकरको भूमिका निर्वाह गरेका प्रचण्ड आज आफ्नै राजनीतिक अस्तित्व जोगाउन सङ्घर्षरत छन्। एकातिर द्वन्द्वकालीन मुद्दाको भार र अर्कोतिर पार्टीभित्रबाट नेतृत्वप्रति बढ्दो असन्तुष्टिले उनलाई चारैतिरबाट घेराबन्दीमा पारेको छ। यदि उनले समयमै गम्भीर आत्मसमीक्षा गर्दै पार्टीलाई नयाँ ढंगले पुनर्गठन गर्न र जनताको विश्वास पुनर्आर्जन गर्न सकेनन् भने उनको गुमनाम हुने यात्रा लामो समयसम्म कायमै रहने र नेपाली राजनीतिबाट उनको प्रभाव पूर्णतः विस्थापित हुने निश्चित प्राय देखिन्छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले महाधिवेशनका लागि 66 जिल्लामा जिल्ला अधिवेशन सम्पन्न गरेको छ। आफ्नो सङ्गठनात्मक नीति तथा केन्द्रीय समितिको निर्णयअनुसार 10 जिल्लामा महाधिवेशनपछि अधिवेशन गर्ने तयारीमा रहेको रासपाको सम्पन्न पहिलो ऐतिहासिक अधिवेशनले कस्तो सन्देश दियो त? एक रिपोर्ट।
आगामी असार 7 गतेदेखि 3 दिनसम्म चितवनमा पहिलो ऐतिहासिक महाधिवेशन गर्ने सङ्घारमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो जिल्ला अधिवेशन गर्ने समय सकिएको छ। जेठ 23 गते 38 र 24 गते 28 गरी 2 दिनभित्र जम्मा 66 जिल्लामा नयाँ नेतृत्व टुङ्गो लगाउने उद्घोष गरेको रासोपाको आफ्नो पहिलो ऐतिहासिक जिल्ला अधिवेशनको निर्धारित समय समाप्त भएको हो। यद्यपि महोत्तरी, धनुषा, बारा, सिन्धुपाल्चोक लगायतका जिल्लाहरूमा आन्तरिक विवादका कारण अनिश्चितकालका लागि अधिवेशन स्थगित भएको छ। महाधिवेशन अघिसम्म 67 जिल्लाको अधिवेशन टुङ्ग्याउने जनाएको रासोपाले विशेष साङ्गठनिक कारणले बारामा भने जेठ 26 गते अधिवेशन गर्ने तयारी गरेको छ। रासोपाको जिल्ला तहसम्मको अधिवेशन सकिँदै गर्दा यसले केही सन्देश पनि दिएको छ। अधिवेशनबाट सभापति टुङ्गो लागिसकेका जिल्लामा अधिकांश युवा नेतृत्व चुनिएका छन्। नुवाकोटमा त 25 वर्षीय रामेश्वर गजुरेल सभापतिमा निर्वाचित भए। अधिकांश जिल्लामा युवा पुस्ताको वर्चस्व हुँदा पुरुष नै हाबी भएका छन्। अहिलेसम्म आएको नतिजामध्ये बर्दियामा मात्रै शान्ति बुढा छेत्री महिला सभापति बनेकी छन्। रासोपामा पनि जिल्लाको सन्दर्भमा हेर्दा महिलालाई खासै विश्वास गरेको देखिएन।
पार्टीको यो भनौँ न सरकारी संयन्त्रमा मात्र नभएर पार्टीको संयन्त्रमा पनि त्यसको झलकहरू दिन पर्ने हुन्छ। त्यो कारणले त्यो किसिमको चाहिँ यहाँहरूले चाहिँ तयारी गर्नुहोला भनेर भनेको। अब पार्टीले चाहिँ 50% पुर्याउने लक्ष्य लिएको छ, समानताको लक्ष्य लिँदै गर्दाखेरि होइन, लैङ्गिक समानताको लक्ष्य लिँदै गर्दाखेरि अहिले चाहिँ 33% सुनिश्चित गर्ने, राज्यका तमाम निकायहरूमा पार्टीका संरचनाहरूमा सुनिश्चित गर्ने 33%, तर हाम्रो आगामी लक्ष्य भनेको 50% पुग्नेसम्मको हुनेछ।
पुराना दलहरूभन्दा आफू फरक रहेको दावी गर्ने रासोपाको अधिवेशनमा पनि पदका लागि भएको कुटाकुटले परम्परागत दलको अधिवेशनमा देखिने मारपिटको झल्को दियो। शनिबार अधिवेशनको क्रममा मध्य प्रदेशको पर्सामा रासोपाका दुई पक्षबीच झडप हुँदा 3 जना कार्यकर्ता घाइते नै भए। प्रतिनिधि छनौटको विषयलाई लिएर कार्यकर्ताबीच विवाद सुरु हुँदा दुई समूहबीच हानाहान भएको थियो। यता सभापतिका 5 जना प्रत्याशी रहेको सिन्धुपाल्चोकमा पनि केही नेताहरूको निहित स्वार्थका कारण अवरुद्ध हुन पुगेको अधिवेशन सम्पन्न गर्न 3 सदस्यीय निर्वाचन समिति गठन गरिएको छ।
हामीहरू सबै सङ्गठित हिसाबमा जाउँ, एकअर्कामा विवाद नहोस्, झगडा नहोस्। दुई तिनवटा ठाउँहरूमा मैले देखिरहेको छु कि हानाहान परिरहेको छ। त्यो भनेको पुरानो राजनीतिक संस्कार हो जुन चाहिँ हामीले तोड्नु पर्नेछ। त्यो संस्कारलाई तोड्दै राष्ट्र स्वतन्त्र पार्टी के हो भन्ने एउटा इक्जाम्पल सेट गरेर यसपालिको प्रदेश, स्थानीय, केन्द्र त भइहाल्यो, तीन तहको सरकार दिएर यसपालि देश बनाऊ।
कास्कीको सभापतिमा एक मतले हार जितको निर्किल हुँदा रासोपाले प्रतिस्पर्धालाई प्राथमिकता दिएको देखियो। एकराज न्यौपानेलाई मात्र एक मतले पराजित गर्दै यदुनाथ अधिकारी जिल्लाको नेतृत्वमा पुगेका छन्। संगठन नभएका जिल्लामा सहमतिमा नेतृत्व चयन भए पनि बलियो संगठन भएका जिल्लामा भने प्रतिस्पर्धाबाट नै नेतृत्व चुनिएका छन्, जसले पार्टीभित्र लोकतान्त्रिक अभ्यास मजबुत रहेको सन्देश दिएको छ। पार्टी सभापति रवि लामिछानेले पनि अधिवेशन अघि नै कार्यकर्तालाई पदको लोभ छोडेर मबाट हामी बन्न सुझाएका थिए। उनको यो सुझाव अनायासै आएको भने थिएन।
एउटै पदका लागि भएको बाक्लो प्रतिस्पर्धाले रासोपा स्थापनाको छोटो समयमै गुटगत विभाजनको सङ्केत देखाएको छ भने विभिन्न धारबाट पार्टीमा जोडिएका व्यक्तिहरूले आफ्नो प्रभुत्व जमाउन खोजेको देखिन्छ।
तपाईँले जिल्लाहरूमा भएको अहिले जुन खालको उहाँहरूको महाधिवेशनको तयारी देख्नुहुन्छ, जहाँ एक प्रकारले हेर्नुहुन्छ भने साँच्चै भन्ने भन्दाखेरि त्यो एउटा असहज परिस्थिति, असुहाउँदो खालको एक प्रकारको गुन्डागर्दीको शैलीमा प्रस्तुत भएको देख्दाखेरि महाधिवेशन साह्रै सहज छ भन्ने चाहिँ मलाई लाग्दैन, होइन। तर पनि मतलब चाहिँ फर्स्ट लेयरमा चाहिँ रविजी नै मतलब आउनुभयो भने पनि सेकेन्ड लेयरको विषयमा बालेनजीहरूले क्लेम गर्नुहुन्छ जस्तो लाग्छ। अब रविको गुट र बालेनको गुट, इभन स्वर्णिम वाग्लेको गुटको पनि बीजारोपण भित्र भएर तिनवटा उपगुटमा रासपा आउने महाधिवेशन र तपाईँको जब पार्टीहरू शक्तिमा जान्छन्, पावरमा जान्छन्, त्यो पावरको नेचरले स्वतः नै मतलब चाहिँ यो थर्ड वर्ल्ड मुलुकहरूमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि ब्लकहरू क्रिएट गर्ने हुँदो रहेछ क्या, ग्रुपहरू।
लामो समयदेखि संसद नचलेको अवस्थामा पार्टीको अधिवेशनमा व्यस्त भएका रासोपाका कुनै पनि सांसदले जिल्ला समितिको नेतृत्व लिन चाहेनन्। पुराना दलमा सांसद बन्नकै लागि जिल्लाको नेतृत्वमा पुग्ने आकांक्षा देखिने भए पनि रासोपाका परिचित अनुहारहरू पहिले नै सांसद भइसकेकाले जिल्ला तहको राजनीतिमा झर्न खोजेनन्। यसको अर्थ अब सांसदको नजर प्रदेश वा केन्द्रका पदाधिकारी पदमा रहेको बुझिन्छ। अधिकांश जिल्लामा महाधिवेशन सम्पन्न भए पनि रवि र बालेन पक्षको टकरावका कारण केही जिल्लामा उद्घाटन सत्र नै हुन सकेन भने केही ठाउँमा कार्यकर्ता कुटाकुटमा उत्रिँदा नेतृत्व चयन प्रक्रिया नै अवरुद्ध भयो। प्रथम राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा देशैभर सुरु भएको जिल्ला अधिवेशनका क्रममा देखिएको तीव्र गुटबन्दी, आन्तरिक विवाद र हानाहानको स्थितिले रासोपा पनि अन्ततः परम्परागत दलकै राजनीतिक शैलीमा अभ्यस्त हुन थालेको चर्चा सुरु भएको छ। जिल्ला अधिवेशन मार्फत रासोपाले युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने प्रयास त गर्यो, तर पद प्राप्तिको तीव्र प्रतिस्पर्धा र आन्तरिक कलहले पार्टीभित्र मौलाउँदै गएको गुटबन्दीलाई छताछुल्ल पारेको छ। नयाँ दलको परिचय बनाएको रासोपामा देखिएको यो सङ्घर्षले उसलाई पुराना दलको भन्दा फरक देखाउने चुनौती थपेको छ। यदि समयमै आन्तरिक अनुशासन कायम गर्न नसके रासोपाले आम मानिसमा जगाएको आशा र विश्वास निराशामा परिणत हुन समय नलाग्ने निश्चित छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। प्रधानमन्त्री बालेन्द्र शाहको भारतबारेको अभिव्यक्तिका कारण प्रतिनिधि सभा बैठक तनावग्रस्त भएपछि स्थगित गरिएको बैठकको गतिरोध अन्त्यका लागि 5 दिनसम्म पनि कुनै पहल भएको छैन। विपक्षी दलहरू नेपाली कांग्रेस, एमाले, नेकपा, श्रम संस्कृति पार्टी र राप्रपाले बैठकलाई कार्यसूचीमा प्रवेश गर्न नदिई निरन्तर बेल घेराउ गरेपछि सभामुख डोलप्रसाद अर्यालले जेठ 24 गते सोमबार दिउँसो 1 बजेसम्मका लागि प्रतिनिधि सभा बैठक स्थगित गर्नुभएको थियो। जेठ 17 गते प्रधानमन्त्री बालेन्द्र शाह प्रतिनिधि सभा बैठकमा एक्कासी उपस्थित हुनुभएको थियो। विपक्षी दलहरूले प्रतिनिधि सभा कार्य सञ्चालनमा नियमावलीमा भएको व्यवस्था अनुरूप प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम गर्नुपर्ने भन्दै सदनमा विरोध गरिरहेपछि अकस्मात उहाँ प्रतिनिधि सभा बैठकमा पुग्नु भएको थियो। सभामुखसँग आफै समय मागेर सदनको रोस्टरमा पुगी सांसदहरूलाई प्रश्न सोध्न आग्रह गरेका प्रधानमन्त्री शाहले सांसदहरूका प्रश्नको जवाफ दिने क्रममा भारतको भूमि नेपालले पनि मिचेको बताउनु भएको थियो। उहाँको त्यो धारणाको सदनभित्र र बाहिर चर्को विरोध भइरहेको छ। सदनमा विपक्षले बेल घेर्ने र सत्तापक्षले प्रतिरोध गर्ने गर्दा सदन तनावग्रस्त बनेको थियो। विपक्षीहरूले बेल घेरेरै जेठ 17, 18 र 19 गते बैठकमा कार्यसूचीमा प्रवेश गर्न नदिएपछि सभामुख अर्यालले संसद बैठक भोलिसम्मका लागि स्थगित गर्नुभएको थियो। आफूले आह्वान गरेको बैठक बस्ने दिन भोलि हो, तर सभामुख अर्यालले अहिलेसम्म विवाद समाधानका लागि सत्तापक्ष वा विपक्षसँग कुनै औपचारिक बैठक गर्नुभएको छैन। विवादको समाधान खोज्न 5 दिन बैठक स्थगित गर्नुभएको थियो। 42 वर्षीय ईश्वरी भुजेलको मृत्यु प्रकरणमा संलग्न अन्य 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। भुजेलको मृत्युमा संलग्न रहेको आरोपमा उनका श्रीमान नेपाली ब्रो भनेर चिनिने 42 वर्षीय कुमार थापा सहितलाई अन्य 3 जनालाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 6 लोलाङ पैयुटारमा घरायसी विवादका क्रममा थापाले श्रीमतीमाथि धारिलो हतियार प्रहार गरेको आरोप छ। मृतक भुजेल नेपाली सेनामा कार्यरत थिइन्। उक्त घटनामा जाहेरी परेका अन्य 3 जनालाई पनि नियन्त्रणमा लिएर अदालतबाट 5 दिन म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले बताउनुभयो। पक्राउ पर्नेहरूमा श्रीमान थापासहित नुवाकोटको तारकेश्वर 4 घर भएका 36 वर्षीय विक्रम थापा मगर, काठमाडौँ महानगरपालिका 16 बालाजु बस्ने 40 वर्षीय पूजन थापा छेत्री र जुम्लाको हिमा गाउँपालिका घर भई हाल काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 बस्ने 25 वर्षीय प्रतीक्षा आचार्य रहेका छन्। काठमाडौँको लैनचौरमा बनिरहेको दक्षिण एसियाकै लग्जरी होटलको काम तीव्र गतिमा भइरहेको छ। मेरिट इन्टरनेसनल अन्तर्गतका कम्पनीको फ्रेन्चाइजको रूपमा अस्ट्रेलियन व्यवसायी शेष घले यो ब्रान्ड भित्राएर निर्माण अघि बढाउनु भएको थियो। मेरिट इन्टरनेसनलको स्थापना सन् 1927मा भएको थियो। हाल यसका 9700 भन्दा बढी होटल तथा रिजोर्टहरू 140 भन्दा बढी देशमा सञ्चालन भएका छन्। यो होटल 2013 देखि बन्न थाले पनि निर्माण अझै सकिएको छैन। लैनचौरमा बनिरहेको होटलको काम करिब 75% सकिएको र अब छिट्टै सञ्चालनको घोषणा गरिने घलेले जानकारी दिनुभयो। करिब 13 अर्ब रुपैयाँ लगानीमा होटल तयार हुने अनुमान छ।
देखि नै बनिरहेकै हो होइन। विभिन्न परिस्थितिहरू पर्यो, हुँदा हुँदै लागत पनि कहाँ कहाँबाट पुगेर अब करिब 15 अरब पुग्छ कि जस्तो छ, अझै थाहा छैन होइन। अब तर पनि 6-7 महिना, अब 3-4 महिना बाँकी छ सक्नलाई, करिब 15 अरब पुग्ला। तर हामीलाई खुसी के लागेको छ भने अब यो चाहिँ 2 महिना अगाडि हामीले फेरि नयाँ साइन गऱ्यौँ म्यारियट इन्टरनेसनलसँग, जुन आज चाहिँ तपाईँहरूले देख्नुभयो म्यारियट इन्टरनेसनलको बोर्डको चेयरै अध्यक्ष नै आउनुभयो होइन, डेभिड म्यारियट।
चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीले विश्वप्रसिद्ध होटल सञ्जाल म्यारिट इन्टरनेसनल सँगको साझेदारीले नेपालको आतिथ्य हस्पिटालिटी क्षेत्रलाई नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। अध्यक्ष चौधरीले यो सहकार्य नेपालको समृद्धिका लागि एक ऐतिहासिक स्टेटमेन्ट भएको बताउनुभयो। आफ्नो 28 वर्ष लामो आतिथ्य क्षेत्रको यात्रा स्मरण गर्दै चौधरीले सन् 1998मा नेपालमा होटल सुरु गर्ने प्रयास प्राविधिक कारणले सफल हुन नसकेको उल्लेख गर्नुभएको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय महाधिवेशनमा जुटेको रासपाको जिल्ला अधिवेशनमै गुटगत टकराव। बागमती र कोशीमा नयाँ नेतृत्व चुन्दा मधेसका अधिकांश जिल्लामा विवाद। असन्तुष्ट कार्यकर्ताको घण्टीघरमै धरना।
भारतमा परराष्ट्र मन्त्री खनालले राखे लिपुलेखबारे स्पष्ट धारणा। नेपाललाई नसोधी भारत र चीनले सहमति गर्न नसक्ने अडान। प्रधानमन्त्रीले बेलायतको मध्यस्थता नखोजेको स्पष्ट उक्ति।
5 दिन बित्दा पनि सभामुखबाट सदनको गतिरोध हटाउने पहल नै भएन। प्रधानमन्त्रीले माफी नमागे भोलिको बैठक पनि रोक्ने प्रतिपक्षको तयारी। बजेटमाथिको छलफल प्रभावित।
विश्व भू राजनैतिक द्रुत गतिमा परिवर्तन भइरहँदा 7 वर्षपछि चिनिया राष्ट्रपति सी भोलि उत्तर कोरिया जाँदै। उत्तर कोरियाली सर्वोच्च नेता किम जोङसँगको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिँदै।
र नेपाल एसियाली खेलकुद अन्तर्गत पुरुष छनौटको फाइनलमा प्रवेश। लोकेश बमको उत्कृष्ट प्रदर्शन। पहिलो सेमिफाइनलमा ओमान 8 विकेटले पराजित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।